साथीहरू, तपाईँहरूले चाहिँ वेबसाइट बनाइसक्नुभयो, पर्सनल ब्रान्डको लागि होस् वा हजुरले पर्सनल पोर्टफोलियो वेबसाइट बनाइसक्नुभयो। अब तपाईँहरूले त्यो वेबसाइट होस्टिङ गर्नका लागि चाहिँ डोमेन चाहिन्छ। अब त्यो डोमेन हजुरले किन्नुहुन्छ कि हजुरले फ्रीको डोमेन लिनुहुन्छ? अब तपाईँले यदि फ्रीको डोमेन चाहिँ लिन चाहनुहुन्छ भने .com.np वाला डोमेन आफ्नो नाममा हुनु पर्यो। हजुरको नागरिकता र हजुरले कभर लेटर बनाइसकेपछि, यति गरिसकेपछि हामीले सजिलै .com.np वाला डोमेन चाहिँ लिन सक्छौँ। त्यसको लागि चाहिँ प्रोसेस छ, के कसरी गर्ने म तपाईँहरूलाई सिकाउँछु। हामीले कसरी .com.np वाला डोमेन चाहिँ फ्रीमा लिन सकिन्छ भनेर म तपाईँहरूलाई स्टेप बाई स्टेप गाइड गर्नेछु। Let's move on. Okay, अब हामीले चाहिँ डोमेन चाहिँ फ्रीमा कसरी लिने म तपाईँहरूलाई सिकाउँछु है। अब त्यसको लागि चाहिँ हामीले साथीहरू ब्राउजरमा जाउँ। तपाईँहरूले कुन ब्राउजर चलाउँछ, Firefox, Mozilla Firefox, whatever you use, तपाईँले जुन चलाए पनि, तर हामीले युज गर्ने भनेको चाहिँ गुगल क्रोम है। तपाईँ गुगल क्रोम ओपन गर्नुहोस्। सिम्पली म पनि गुगल क्रोम ओपन गर्छु। ओपन गरिसकेपछि हामी जाउँ गुगलमा जाउँ। गुगलमा गइसकेपछि domain registration in .com.np भनेर सर्च गर्नुहोस्। गरिसकेपछि हामीसँग आउँछ यो फर्स्टको वेबसाइट। फर्स्टको वेबसाइटमा हजुरले क्लिक गर्नुहोस्। जस्ट यहाँनिर चाहिँ हामीसँग डोमेनहरू टन्नै हुन्छ है। तपाईँहरूले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा भनेको जस्ट लाइक वाइज यहाँनिर डोमेन नेम भनेको छ हो। डोमेन नेम भनेको चाहिँ यहाँनिर चाहिँ हजुरको डोमेन भनेको रजिस्टर भनेर देख्न सक्नुहुन्छ माथि टपमा। यो रजिस्टर भनेको चाहिँ यो हाम्रो डोमेन नेम हो। तपाईँले यहाँनिर .com.np already दिएको छ। हामीले यहाँनिर चाहिँ अब हाम्रो डोमेन नाम राख्ने आफ्नो नामको है। सिम्पली म चाहिँ मेरो नामको एउटा वेबसाइट बनाउँछु। ओके, राजीव, ओके, सुनार भनेर राख्छु। ओके, यति राखिसकेपछि यो डोमेन .com.np वाला चाहिँ हामीसँग चाहिँ एभाइलेबल छ। यदि छैन भने this domain is already use भन्छ वा समथिङ केही भन्छ है, तपाईँले ख्याल गर्नु होला। अब यहाँनिर चाहिँ मैले यसलाई रजिस्ट्रेसन गरिदिन्छु है। टक्क मैले यसलाई रजिस्टर now गर्छु। अनि हामीले साथीहरू यसलाई मैले तपाईँहरूलाई चाहिँ कपी गर्न चाहिँ राखिदिएँ है। यो डोमेन हाम्रो चाहिँ rajivsunar.com.np भनेको चाहिँ मेरो डोमेन भयो। अब यो नेमिङ सर्भरमा हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको नेमिङ सर्भरमा यो चाहिँ प्राइमेरी नेम सर्भर छैन भने हजुरको डिभाइसमा लाइकवाइज यही इक्जाम्पलको राखिदिए पनि केही फरक पर्दैन, किनकि हजुरले पछि चेन्ज गर्न मिल्छ है। लाइक वाइज मैले चाहिँ यहाँनिर चाहिँ अहिले यही राखिदिएँ N1। Okay, यहाँनिर मेरो सेकेन्डरीमा पनि सेकेन्डरी N2.hosting.net.np वाला मैले राखिदिएँ है। सिम्पली अब मैले यहाँनिर एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा चाहिँ मेरो इन्फर्मेसनहरू चाहिँ राख्छु, तपाईँहरूले चाहिँ आफ्नो राख्नु होला। ओके, यहाँनिर मेरो इन्फर्मेसन भयो फिलअप गरेँ। ओके, यहाँनिर डोमेन नेम, ओके, यो चाहिँ राखेँ। अनि अब फोन नम्बर कन्ट्याक्टमा चाहिँ एउटा फोन नम्बर राखौँ। राखिसकेपछि अब तपाईँहरूले यहाँनिर चाहिँ टेक्निकल कन्ट्याक्ट भनेको चाहिँ तपाईँहरूको टेक्निकल कन्ट्याक्टमा चाहिँ केही इन्फर्मेसनहरू चाहिँ माथिको चाहिँ एडमिनिस्ट्रेटिभ कन्ट्याक्टको मिल्छ भने you can copy है, तपाईँले कपी गर्न सक्नुहुन्छ कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा है। सिम्पली कपी गरिसकेपछि सब इन्फर्मेसन यो अटोमेटिकली फिल हुन्छ, एक्सपेक्ट हजुरको प्रोभिन्स स्टेट है। माथि नै हामीले प्रोभिन्स फिलअप गरेको छैन, यहाँनिर यहाँ हामीले प्रोभिन्स चाहिँ फिलअप गरौँ, गण्डकी प्रदेश भनेर। ओके, यो हाम्रो तल पनि हाम्रो गण्डकी नै भनेर चाहिँ फिलअप गरौँ है, गण्डकी प्रदेश है। यति गरिसकेपछि हामीले यसलाई सेभ गर्छौँ, सिम्पली सेभ एन्ड कन्टिन्यू गरौँ। सेभ एन्ड कन्टिन्यू गरेपछि यहाँनिर इन्फर्मेसन म सेभ गर्न चाहन्छु म। अब यहाँनिर चाहिँ मेन इस्यु भनेको साथीहरू धेरै जसो इस्यु भनेको कभर लेटर नै हो है। हामीले चाहिँ अब यहाँनिर हेर्न सक्नुहुन्छ हजुरको म्यान्डेटरी डकुमेन्ट के के छ, require the documents for sample personal डोमेनको लागि चाहिँ हजुरको चाहिँ म्यान्डेटरी डकुमेन्ट भनेको चाहिँ कपी अफ सिटिजनसिप भयो अनि एउटा कभर लेटर भयो है। अब यहाँनिर चाहिँ हामीले चाहिँ सिम्पली हेर्ने हो भने सिटिजनसिप त हामीले जसरी नै हाल्न सकिन्छ, सिम्पली सजिलो तरिका छ, तर धेरैलाई कभर लेटर बनाउन आउँदैन। कभर लेटर कसरी बनाउने डोमेनको लागि म तपाईँहरूलाई सिकाउँछु है। अब हामी चाहिँ अर्को ट्याब म ओपन गर्छु, नत्र हजुरले ब्याक गरेर पनि हजुरले गुगल क्रोम ओपन गर्न सक्नुहुन्छ। यहाँनिर सर्च गरौँ हामीले कभर लेटर फर डोमेन भनेर सर्च गरौँ है। यो सर्च गरिसकेपछि यो प्रभु होस्टको आउँछ। सिम्पली म तपाईँहरूलाई साथीहरू यो डोमेन चाहिँ मैले तपाईँहरूलाई कपी गर्न अनुरोध गरेँ है। यो हजुरको डोमेन चाहिँ कपी गर्नुहोस्। सिम्पली मैले कन्ट्रोल सी गर्छु हाइलाइट गरेर। अब यहाँनिर कपी गरिसकेपछि यो प्रभु होस्टको फ्रीको डोमेनमा मैले जस्ट क्लिक गरेँ। अब यहाँनिर चाहिँ हजुरको डोमेन चाहिँ यहाँनिर चाहिँ हालिदिनुहोस्, पेस्ट गर्नुहोस्, यहाँ पनि पेस्ट गर्नुहोस्। ओके, यहाँनिर पनि पेस्ट गर्नुहोस् है, पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि अनि हाम्रो यो भयो। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ यो चाहिँ आइसक्यो सबै इन्फर्मेसन। अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ मैले जुन हाम्रो प्राइमेरी डकुमेन्ट इन्फर्मेसन थियो त्यो NPN1 वाला, त्यो तपाईँहरूले म सिकाउँछु कसरी गर्ने भन्ने, त्यो चाहिँ हजुरले यहाँनिर फिलअप गर्नु होला। अब सिम्पली मैले चाहिँ यो तपाईँहरूलाई सबै यो कभर लेटर चाहिँ कपी गर्न लगाएँ, होइन। यहाँनिर मैले सबै तपाईँहरूलाई यो कभर लेटर चाहिँ मैले कपी गर्न लगाएँ। हजुरले कपी गर्नुहोस्, मैले कपी गर्छु। अनि कपी गरिसकेपछि यसलाई हजुरहरूले सिम्पली च्याट जिपिटी ओपन गर्नुहोस्, सिधै गएर च्याट जिपिटी ओपन गर्नुहोस् है। च्याट जिपिटी ओपन गरिसकेपछि यहाँनिर म च्याट जिपिटी ओपन गर्छु। अनि यसलाई हामीले के गर्ने होइन, डाइरेक्ट पेस्ट गरिदिने। ओके, डाइरेक्ट हामीले पेस्ट गरिदिने हो, अनि केही गर्न पर्दैन। ओके, यसलाई हामीले पेस्ट गरिदियौँ, अरू हामीले केही गर्नु पर्दैन। ओके, यो हाम्रो सबै इन्फर्मेसन फिलअप भयो। एक्सपेक्ट हाम्रो प्राइमेरी नेम सर्भर छ, सेकेन्डरी नेम सर्भर जुन हजुरहरूले अघि फिलअप गर्नुभएको थियो त्यही हजुरको primary name server, secondary name server चाहिँ यहाँनिर हजुरहरूले हाल्नु होला है। मैले चाहिँ यहाँनिर चाहिँ यही हालेँ। ओके, यहाँनिर चाहिँ हाम्रो इस्यु भनेको चाहिँ यहाँनिर हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ हजुरहरूको डोमेन नेम हेर्नुहोस्। अब यहाँनिर rajibsunar.com.np .com.np वाला छ, तर यहाँनिर हामीले हाम्रो डोमेनमा हेर्ने हो भने rajibsunar.com.np वाला छ भने अब यहाँनिर इस्यु के डिफ्रेन्ट के भयो, आर र स्मल आरमा, यसमा पनि हजुरको इस्युज भएर रिजेक्ट हुने चान्स चाहिँ हुन्छ है। त्यही भएर म तपाईँहरूलाई चाहिँ अलि चाहिँ कभर लेटर बनाउने बेला चाहिँ अलि ध्यान दिएर चाहिँ बनाउनु होला है। सिम्पली म चाहिँ च्याट जिपिटी ओपन गर्छु अब। ओके, च्याट जिपिटी ओपन गर्छु। च्याट जिपिटी ओपन गरिसकेपछि यहाँनिर चाहिँ यो हाम्रो चाहिँ इन्फर्मेसन छ सम्पूर्ण है। यहाँनिर चाहिँ म सबै कपी गर्छु। ओके, यसलाई म कपी गर्छु अनि ओके, यसलाई म कपी गरेँ है। यहाँनिर कन्ट्रोल सी गरेर कपी गर्छु। ओके, अब यहाँनिर हामीले एडिट गर्नलाई मैले चाहिँ एमएस वर्ड चाहिँ ओपन गर्छु है। एमएस वर्ड चाहिँ ओपन गर्छु। एमएस वर्ड ओपन गरिसकेपछि यहाँनिर चाहिँ ओके, ब्राउजर ओपन भयो। एमएस वर्ड 2007। ओके, यो चाहिँ मैले ओपन गरेँ। अब यहाँनिर मैले पेस्ट गर्छु। पेस्ट गरिसकेपछि अब हामीले जस्ट हाम्रो अरू केही गर्नु पर्दैन, मैले यहाँनिर चाहिँ डट कम डोमेनको लागि चाहिँ मिलाउँछु है। ओके, यहाँनिर जान्छु। ओके, यहाँनिर गइसकेपछि मेरो डोमेनलाई चाहिँ म कपी गर्छु, कन्ट्रोल सी। ओके, यहाँनिर चाहिँ अब यहाँनिर कन्ट्रोल सी गरिसकेपछि म आफ्नो एडिटेबल फर्मेटमा पेजमा जान्छु, कन्ट्रोल भी गर्छु, कन्ट्रोल जेड, यहाँनिर गएर मैले यसलाई हाइलाइट गर्छु है, सलक्क हाइलाइट गर्छु, पेस्ट गरिदियो भने .com.np वाला भयो। अब यहाँनिर हाम्रो अर्को इस्यु पनि यहाँनिर छ डोमेन नेमको लागि है, यो पनि भयो। यसलाई हामीले तलपट्टि गरिदिउँ, माथि हेर्दा। ओके, कन्ट्रोल जेड गरौँ त्यसो भए त। नभए हामी देखाउँ न अहिले। ओके, .com.np वाला त भयो है, .com.np फेरि हेर्नु है, rajibsunar.com.com.com.np। Okay, ठिक छ। अब मैले चाहिँ यहाँनिर एड्रेस चाहिँ मैले म्यान्डेटरी मान्दिनँ, मैले राखिनँ है, तपाईँको इच्छा छ भने राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर एड्रेस चाहिँ फिलअप गरिनँ है। ओके, यहाँनिर चाहिँ मैले फोन नम्बर चाहिँ राख्छु, फोन नम्बर मैले इमेल एड्रेस चाहिँ राख्छु है। यो दुइटा चाहिँ मैले यहाँनिर राखेँ। अब ओके, यहाँनिर मैले यसलाई चाहिँ यी दुइटा चाहिँ मैले मेरो फोन नम्बर र यो दुइटा इमेल एड्रेस चाहिँ राख्छु। मैले इमेल एड्रेस चाहिँ मैले यहाँनिर फिलअप गरिनँ। इफ हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने राख्दा हुन्छ, केही प्रब्लम आउँदैन है। ओके, यहाँनिर मैले यो दुइटा काम चाहिँ मैले यो चाहिँ राखेँ, किनकि मलाई चाहिन्छ, यो नराखे भने झ्याउ हुन्छ है। ओके, .com.np भन्दा नि ओके, @gmail.com।
.com भनेर मैले राखेँ है। किन स्पेस आयो हाम्रो यहाँनिर चाहिँ। ओके, यति गरिसकेपछि साथीहरू यो चाहिँ हाम्रो कभर लेटर अलमोस्ट हामीसँग रेडी भइसक्यो। यसलाई इग्नोर गरौँ, यसलाई नै हामीले इग्नोर गरौँ योलाई। ओके, यसलाई हामीले इग्नोर गरौँ। यति भइसकेपछि हामीले अलमोस्ट कभर लेटर पनि रेडी बनाइयो। अब हाम्रो काम भनेको यसलाई चाहिँ हामीले इमेज फर्मेटमा बनाउने हो। इमेज फर्मेटमा कसरी बनाउने म तपाईँहरूलाई सिकाउँछु है। यसको लागि केही इस्यु छैन, लमा इस्यु छैन, हामीले सजिलो तरिकाले बनाउन सकिन्छ। जस्ट हामीले यसलाई मैले पहिला गुगल डक्समा लान्छु, किनकि मैले पिडिएफ बनाउँछु डाइरेक्ट, त्यही भएर मलाई सजिलो हुन्छ पठाउन पनि सेभ गर्न पनि। अनि त्यही भएर मैले यसलाई चाहिँ गुगल डक्समा लान्छु है। सिम्पली मैले यसलाई कपी गर्छु। ओके, कपी गरिसकेपछि जाऊँ हामी ब्राउजरमा, यहाँनिर गएर गुगल ओपन गर्छु। Google Docs, okay, Google Docs चाहिँ मैले ओपन गर्छु। गुगल डक्स यो वेबसाइट ओपन गर्नुहोस्। यहाँनिर हामीले गएर चाहिँ साइन इन गर्नु चाहिँ हामीले साइन इन गर्नुभएको छैन भने है, यहाँनिर चाहिँ ब्ल्याङ्क पेज चाहिँ ओपन गरौँ सिम्पली। ओके, अब जुन हामीले अघि एमएस उसमा गरेको थियौँ, यहाँनिर डाइरेक्ट ल्याएर हामीले के गर्ने पेस्ट गरिदियौँ। अनि हाम्रो चाहिँ हजुरको चाहिँ डोमेन नेम चाहिँ हजुरले यस्तो ख्याल गरेर हेर्नु होला, फेरि यहाँ केही इस्यु आएको रहेछ भने फेरि हजुरको रिजेक्ट हुने चान्स हुन्छ है। ओके, यो भयो हाम्रो चाहिँ कभर लेटर। अब यसलाई हामीले सेभ कसरी गर्ने, सेभमा जाउँ। अब हामी यहाँनिर चाहिँ डाउनलोडमा जाउँ। अब डाउनलोडमा छ हजुरले केमा गर्ने हो है, हजुर एमएस वर्डमा बनाउने हो कि डकुमेन्ट फर्मेटमा बनाउने हो कि हजुर पिडिएफमा बनाउने हो कि टेक्स्टमा बनाउने हो कि, त्यो हजुरको इच्छा अनुसार बनाउन सक्नुहुन्छ। मैले जस्तै यहाँनिर मैले पिडिएफमा डाउनलोड गरेँ है। ओके, यहाँनिर चाहिँ मैले पिडिएफमा डाउनलोड गरिसकेपछि यो हेर्न सकिन्छ, हामीसँग एभाइलेबल छ, डाउनलोड भइसकेको छ। मैले ओपन गर्छु यसलाई। ओके, यसलाई मैले यहाँनिर चाहिँ ब्याक गर्छु अहिले यसलाई भने। ओके, अब यहाँनिर म चाहिँ फाइलमा जान्छु। ओके, फाइलमा जान्छु। फाइलमा गइसकेपछि यो हाम्रो केमा आएको छ भने डाउनलोड अप्सनमा आएर हाम्रो चाहिँ डाउनलोड भएको छ। यो चाहिँ अनटाइटल डकुमेन्ट 2 छ, यसलाई कपी गर्छु। सिधै अब हाम्रो काम भनेको मैले इमेज बनाउने हो, अरू केही होइन। सिम्पली हाम्रो यो पिडिएफलाई अब इमेज बनाउने काम हो। म यसलाई मोबाइलबाट गर्छु है। ओके, अनि फेरि मैले यसलाई सेभ गरिदियो भने हाम्रो सिटिजनसिप आउँछ। फेरि हामीले चाहिँ अब सिटिजनसिपको फ्रन्ट पेज रजिस्ट्रेसन गर्नुपर्ने, त्यसको लागि सिटिजनसिपको डकुमेन्ट दिनुहोस्। अनि जो फाइलमा जानुभयो भने यहाँनिर हामीले ब्याकको यसरी अप्लाई गर्न सकिन्छ है। ओके, यसरी ब्याकको हामीले हालियो दुइटै फ्रन्ट पेज र ब्याक पेज सिटिजनसिपको। अब यसलाई हामीले सेभ इमेज गरिदिनु भयो भने हाम्रो चाहिँ सिटिजनसिपको सबै इन्फर्मेसन चाहिँ फिलअप आयो। यहाँनिर चाहिँ प्राइभेसी कारण मैले यसलाई अप एन्ड डाउन गरिराखेको छु है। यसलाई रिक्वेस्ट डोमेन एन्ड प्रोसेस गर्नुभयो भने we have होइन, हामीसँग यो चाहिँ डोमेन चाहिँ हामीसँग अप्रुभ भएको छ है। rajibsunwar.com.np वाला डोमेन चाहिँ हामीसँग अप्रुभ भएको छ। अब यहाँनिर हामीले रिजल्ट हेर्न सक्छौँ। यदि हाम्रो डोमेन चाहिँ भेरिफाई कुनै इन्फर्मेसनले केही कारणले केही भयो भने हाम्रो चाहिँ इन्फर्मेसन यसको चाहिँ हामीले आज अहिले यतिखेर गरेको छौँ भने भोलि आज हामीले 3 बजीतिर गरेको छौँ भने भोलि 3 बजीतिर यसको इन्फर्मेसन आउँछ, भोलि 24 आवर्समा भनेको छ है। यसरी साथीहरू हजुरहरूको डोमेनको चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन चाहिँ नबिर्सिनु होला। साथसाथै फेसबुक पेजलाई पनि फलो गरेर जोडिन चाहिँ नबिर्सिनु होला है। अनि साथीहरू यसको यो डोमेन हाम्रो चाहिँ भोलि यतिखेर चाहिँ एप्रुभ भइसकेपछि अनि त्यसलाई हाम्रो वेबसाइटमा चाहिँ हामीले कसरी लिङ्क गर्ने त्यो पार्ट 2 भिडियोमा हामी हेर्ने नै छौँ। हामीले डोमेन रजिस्ट्रेसन गरेको भिडियो चाहिँ हामीले जब हाम्रो चाहिँ यो अप्रुभ हुन्छ, हाम्रो यहाँ रिमार्कमा हाम्रो चाहिँ यो डोमेन is approve भन्छ, भनिसकेपछि हामीसँग कुनै इन्फर्मेसन आयो भने हामीले चाहिँ त्यो एप्रुभ भएपछि हाम्रो वेबसाइट लन्च गर्नुपर्ने हुन्छ। त्यो डोमेनमा हालेर चाहिँ हाम्रो वेबसाइट लन्च गर्नुपर्ने हुन्छ। के कसरी गर्न सकिन्छ म तपाईँहरूलाई सिकाउने नै छु। अनि हामीले फुल भिडियो चाहिँ हामीले ट्युटोरियल बनाएर म चाहिँ अपलोड गर्ने नै छु। त्यसका लागि चाहिँ हजुरहरूले चाहिँ प्रतीक्षा गर्नुहोला। ओके, म तपाईँहरूसँग अर्को भिडियोमा भेट हुन्छु। यतिन्जेलको लागि भिडियोबाट बिदा दिनुहोस्। See you in next video.